भेला गराएर जनतालाई अप्ठ्यारो पार्ने हाम्रो उद्देश्य होइन, तर यातायातको बन्द पाएन, त्यो पनि हाम्रो इच्छा होइन। तर बाध्य भएर हामीले आज यो चाहिँ नि विरोध सभा गर्नु परेको छ। यो बाध्यात्मक कुरा हो। हामीले केही गरेन भने पनि केही गर्दैन भन्छ, गर्यो भने पनि यस्तो गर्यो भन्छ। त्यसै कारण प्रजातन्त्रमा ढुङ्गा हान्ने, मान्छेलाई दुःख दिने, पसलहरू बन्द गराउने, सडकहरू बन्द गराउने, सडकमै आमसभा गर्ने हाम्रो उद्देश्य होइन। तर आज हामी बाध्य भएर गरिरहेका छौँ। यसको लागि हामी नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा माफी चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले कम्युनिस्ट पार्टी जित्दाखेरि मैले भनेको थिएँ, कम्युनिस्टहरू जितेपछि बोल्न पाइने छैन, हाँस्न पाउने छैन, रुन पनि पाउने छैन भनेको थिएँ। आज पछि रोयो भने किन रोएस् भनेर जेल हालिदिन्छ, रुन पनि पाउँदैन भनेको थिएँ। र केही मान्छे रुन उहाँ धेरै ठाउँमा रुन थाल्यो भने त पक्रेर जान्छ, चाहे कोरोना रोग होस्, चाहे बाघ होस्। त्यसकारण चाहिँ नि यहाँ रुनु पनि ओलीको खिलाफमा लाग्छ आफूलाई, त्यस्तो किसिमको अवस्था छ आज। यसैले एकदलीय सर्वसत्तावादी शासन लागू गर्नुभएको छ कम्युनिस्टको सरकारले। त्यसै कारण आज हाम्रो लागि धेरै ठुलो चुनौती छ। यो चुनौतीको सामना पनि आज हामीले गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले ओलीलाई भनेको थिएँ, म बिना शर्त सहयोग हुन्छ तपाईँलाई कोरोनासँग लड्नका लागि। हामीले आफ्नो तलबको पनि आधा भाग दियौँ। हामीले दसैँ खर्च पनि हामीले सबै सरकारलाई बुझायौँ। त्यो कम्युनिस्टहरू बाध्य भएर त्यो मान्नेहरूले पनि दिनुपर्ने बाध्य भए। त्यसै कारण मैले भनेको थिएँ, कोरोनासँग लडाइँमा तपाईँ पुरा पुरा हाम्रो साथ हुन्छ, पुरा पुरा हाम्रो समर्थन हुन्छ, तर उनीहरू त के भने कोरोनामा पनि घुस खाने, भ्रष्टाचार गर्ने काम गर्ने छन्। त्यस कारण चाहिँ नि आज ओलीको सरकार बनेपछि, कम्युनिस्टको सरकार बनेपछि यति बलात्कार भएका छन्। कञ्चनपुरकी बालिकाको चाहिँ नि बलात्कार तथा हत्या भएको छ निर्मला पन्तको। अहिलेसम्म शून्य सहनशीलता भन्ने मान्छे, काला कानुन ल्याउँछु भन्ने मान्छे अहिलेसम्म उनको हत्यारालाई पक्रेको छैन, पक्र्नै चाहँदैन। किनभनेदेखिलाई त्यसमा कुनै पार्टीको संलग्नता छैन भने किन पक्र्दैन? त्यसबाट स्पष्ट हुन्छ आज बलात्कारको घटना बनेका छन् भने ओली सरकारको कारणले बनेका छन्, ओलीको कारणले बनेका छन्, यो संसद के कम्युनिस्ट सरकारको कारणले बनेका छन्। त्यसै कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यस्तो अवस्था छ कि आज चाहिँ नि यो देशमा एकतर्फी शासन, एकलौती शासन, जनतालाई बोल्ने लेख्ने अधिकार, सङ्गठन गर्ने अधिकार, विरोध गर्ने अधिकार समेत बन्द गर्न खोजिरहेको छ अहिलेको सरकारले। त्यसै कारण चाहिँ हामीले कुनै सर्वसत्तावादी सरकार ल्याउनका लागि आन्दोलन गरेको होइन। कुनै चाहिँ हामीले चाहिँ यो प्रजातन्त्रको पक्षमा सुध्रिनको लागि हामी लड्न ल्याएको व्यवस्था हो। त्यसै कारण आज चाहिँ हामीले देशव्यापी रूपमा प्रजातन्त्रको लागि, कोरोनाबाट मुक्त गराउनको लागि र प्रजातन्त्रका मूलभूत उद्देश्यमा आक्रमण भइरहेको छ, त्यसका लागि हामीले लड्नका लागि हामी अगाडि बढिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले कोरोनाको महामारीको बेलामा हामीले आएर मिटिङ गऱ्यौँ, त्यसमा यत्रो सङ्ख्यामा आउनुभएकोबाट थाहा हुन्छ कि जनता आज कम्युनिस्ट सरकारबाट वाक्क भइसकेका छन्, मुक्ति चाहन्छन्। त्यसै कारण हामीले मुक्त पार्नका लागि देशभरि हामीले आन्दोलन गर्नुपर्ने बाध्यता छ, त्यही हामी चाहिँ गरिरहेका छौँ। अरू कुरा यो अहिले राजा देश बचाउ भन्दै हिँड्दैछन्, त्यसमा पनि बोल्नुपर्ने मैले आवश्यक ठानेको छु।
मेरो त्यस्तै भइरहेको, म त बस्दिन्छु अब यहाँ मुनि।
किन राजा देश बचाउ भन्दैछन्? तपाईँहरूलाई एउटा कुरा पनि सोध्नुहोस् है, राजालाई मैले भनेको सरकार प्रजातन्त्रको खिलाफमा कुनै हमला जान्न, अरू के के सहयोग गर्नु तयार छ, प्रजातन्त्रको खिलाफमा कुनै पनि हमला जान्न भन्ने मलाई थुनेर राखिदियो, राजा ज्ञानले मान्छे लाल्यो। राजा ज्ञानले जेल हालेपछि सेनाको अदालत जो स्वतन्त्र अदालत थियो, जो निष्पक्ष अदालत थियो, हिम्मतदार अदालत थियो, त्यसले मलाई थुन्यो। त्यस कारण चाहिँ अहिले त अदालतलाई पनि ओलीले खान पार्नु खोजिरहेको छ, अदालतलाई पनि कम्युनिस्टको करण गर्नु खोजिरहेको छ। त्यसै कारण निष्पक्ष स्वतन्त्र न्यायपालिका, संसद लगायतका सम्पूर्णमा चाहिँ हामीले निष्पक्ष न्यायपालिका, निष्पक्ष चाहिँ विधायिका मात्र न्यायपालिकालाई हामीले स्थापित गर्नको लागि लडाइँ लड्नु छ। त्यसै कारण चाहिँ नि मैले चाहिँ उसलाई राजा भनेको त्यो राजनीतिमा थुन्यो। अहिले आएर राजा हो देश चल्दैन हेर्नुहोस्, कहाँ थियो छोरा उनीहरू? त्यसै कारण चाहिँ नि यो किन भनेदेखि यो पनि कम्युनिस्ट सरकारकै कारणले, ओली सरकारकै कारणले आज चाहिँ नि राजा हो देशमा भनेर पनि आन्दोलन गरेको छ। म कहाँ थिएँ? मेरो त्यो प्रश्न कहाँ थिएँ भन्ने हिम्मत कहाँबाट आयो? यो ओली सरकार उसको लागि जिम्मेदार छ, कम्युनिस्ट सरकार जिम्मेदार छ कि आज राजा हो देशमा भनेर। त्यसै कारण म स्पष्ट हुन चाहन्छु, हामी चाहिँ यसमा हाम्रो पार्टी वास्तवमा भन्ने हो भने यो गणतन्त्र ल्याउने राजा नै हामी ल्याएको होइन। 7 सालदेखि हामी ल्याएको, राजा ल्याएको हो। भागेर राजा फर्काएको हामीले त्रिभुवनलाई, फेरि लडेर फेरि राजा ल्याएको हो। तर यो चाहिँ प्रजातन्त्र सहँदै सकेन, त्यस कारण बाध्य भएर गणतन्त्र ल्याएका हौँ। अब फेरि फर्क्ने कुरा छैन। त्यस कारण चाहिँ यो अहिले जो राजा देश भनेर कराइरहेका छन्, त्यो पनि ओलीकै कारणले गर्दा, कम्युनिस्ट सरकारको कारणले। त्यस कारण चाहिँ यस्ता तत्त्वहरू आज किन अगाडि बढिरहेका छन् भनेदेखिलाई चाहिँ ओलीको कारणले, ओलीको सरकारको कारणले। नभए चाहिँ कहाँबाट हिम्मत भयो आज राजा हो देशमा भन्ने? त्यसै कारण के छ भनेदेखिलाई राजा आउने कुरा छैन। यसमा स्पष्ट भन्नुहोस्, कसैलाई केही भ्रम नहोस्, राजा त्यसै आउनेवाला छैन। यो ओलीको सरकारले आन्दोलन गरेर गर्ने त्यो छैन, उत्साहित भएका छन्। ओलीले राजा मिलायो मलाई थाहा छैन, होइन भनेदेखिलाई कसरी भयो त यो, कसरी यो चाहिँ आन्दोलन भएको छ? ओली सरकारको कारणले हो। ओली सरकारले कम्युनिस्ट सरकारको चाहिँ आधीन भएका जनताहरू बाध्य भएका हुन सक्छन्। त्यसैले हाम्रो पार्टी कुनै पनि हाम्रो पक्षमा छैन, शङ्का नहोस्। हामी चाहिँ संवैधानिक गणतन्त्रात्मक सङ्घीय शासनको पक्षमा हौँ हामीहरू। हाम्रो कम्युनिस्ट पक्षमा यसैलाई कसैलाई पनि नहोस् है, कसैलाई पनि शङ्का नहोस्। हाम्रो पार्टी गणतन्त्र आइसकेको छ। गणतन्त्रलाई ठिक पार्ने, राम्रो गराउने, ओलीको सरकारबाट मुक्त गरायो भने गणतन्त्रै राम्रो भएर जान्छ। त्यसै कारण यसै काममा हामी लागौँ, गणतन्त्रलाई स्थापित गरौँ। अझ यसलाई निष्पक्ष गणतन्त्र, अझ चाहिँ रेस्पोन्सिबल जनताप्रति जिम्मेदार गणतन्त्रलाई हामी अगाडि लैजाउँ। हाम्रो देशको लागि, सम्पूर्ण नेपालीको लागि चाहिँ यो जनजाति, आदिवासी, दलित, जनजाति सबैलाई भेटाएको व्यवस्था हो। यो व्यवस्था राम्रो व्यवस्था छ, समावेशी व्यवस्था छ, यसमा महिलाहरूलाई अधिकार, सबैलाई अधिकार छ। त्यसै कारण चाहिँ यो व्यवस्थालाई हामी चाहिँ अझ प्रजातान्त्रिक बनाउने हो, यो पनि कम्युनिस्ट शासनबाट मुक्त गराएर अगाडि बढाउने हो। यही कारण हामी लागौँ। म धेरै समय अरू लिन चाहदिनँ। यो चाहिँ अहिले नेपालमा जो चाहिँ संविधान छ, त्यो संविधानलाई, सुदृढीकरणको संविधानलाई चाहिँ हामी सफल पार्ने हो। र यसमा चाहिँ कम्युनिस्टको शासनबाट मुक्त गराउनु छ भनेदेखिलाई अरू कसैले यो सरकारले लेखेका हुन्छ। सम्पूर्ण गणतन्त्रात्मक लोकतान्त्रिक शासन नेपालमा स्थायी हो, सदाको लागि लागेको। यसमा चाहिँ के सुधार गर्नु हामी सुधार गर्छौँ, अन्याय अत्याचार भएको छ हामी गर्दैछौँ। यो चाहिँ आफै सुधार हुन सक्ने शासन प्रणाली हो। यसमा केही कमी कमजोरी छ भने हामी हटाएर बनाउन सक्छौँ। त्यसै कारण हामी प्रजातन्त्र काम छौँ। आज देखियो नि, आज यो त्यत्रो मुद्दा जनताको कहाँ छ? जनता त काङ्ग्रेससँग छ, काङ्ग्रेससँग। त्यसै कारण चाहिँ अब चाहिँ हाम्रो पार्टीले यो चाहिँ जो प्रजातन्त्र पक्षमा लडेको पार्टी हो, प्रजातन्त्र गरेको पार्टी हो। त्यसै कारण प्रजातन्त्रमा कुनै पनि अधिकारहरू खोसियो भने हामी फेरि आन्दोलन गर्नु पऱ्यो, आन्दोलन गर्छौँ। त्यसै कारण कम्युनिस्टको शासनले कम्युनिस्ट शासन सत्ता ल्याउनु भनेका छौँ। कुनै हामीलाई स्वीकार गर्दैनौँ, कुनै हामीलाई स्वीकार गर्दैनौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू घर जानुहोस्। कोरोनाको समस्या छ, सबै साथीहरूलाई फेरि मैले भन्छु, सकेसम्म डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, मास्क लगाउनुहोस्, त्यो फाइदै हुन्छ। त्यस कारण चाहिँ कोरोनालाई मुक्त गर्न चाहिँ हाम्रो पनि हात छ, हाम्रो पनि हातमा हुन्छ त्यो कुराहरू। हामी अहिलेसम्म संसारभरि नै त्यही डिस्टेन्सिङ र चाहिँ यो चाहिँ नि खास त्यस्तो स्थिति आइसकेको छैन। त्यस कारण मास्क र चाहिँ डिस्टेन्सिङ हो। त्यसका मतलब यत्रो सङ्ख्यामा आउनुभयो टाढादेखि सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, फेरि पनि आउनेछु। धन्यवाद।